नेपालको उच्च पहाडी टाकुराको घना जंगलमा एक्ली नाम गरेको हाब्रे बस्ने गर्दथे। उनी सानै छँदा उनका बाबु आमालाई सिकारीहरूले उनीबाट टाढा लगेका थिए। त्यसपछि उनी लुकी लुकी यस ठाउँमा आएर बस्न थालेकी थिइन्। आफू जस्तो प्रजातिको हाब्रे अरू नभेटेकोले त्यस विशाल जंगलमा एक्लोपना, डर र त्रासमा उसको जीवन चलिरहेको थियो। एक दिन पानीको मुहान नजिकै आफू जस्तै तर निकै आत्तिएको हाब्रेलाई उनले देखिन्। उनीहरू एकछिन त छक्कै परे। लामो समयपछि बल्ल आफू जस्तो अर्को प्राणी देखेकाले एक्लीले उनको परिचय सोधिहालिन्। आफू बस्ने जंगलमा डढेलो लागेपछि आफ्नो परिवार र वासस्थान गुमाएर नयाँ हाब्रे पनि भौतारिँदै त्यस ठाउँमा आइपुगेको रहेछ। दुवैले एकछिन आफ्ना दुःखसुख साटासाट गर्न थाले। एक्लीले पनि नयाँ हाब्रेलाई आफू बस्ने, खाने, खेल्ने ठाउँहरूमा घुमाउन थालिन्। लामो समयपछि फेरि दुवै हाब्रेले साथी भेट्टाए। सुनौलो बिहानीको आशामा अब दुवै हाब्रेहरू नयाँ दिनको सुरुवात गर्न जाँदैछन्। आइयुसिएनले एन्डेन्जर्ड सूचीमा राखेको हाब्रे अर्थात् रेड पान्डा प्राकृतिक वातावरणमा विश्वकै 5 देशहरूमा मात्र पाइने दुर्लभ स्तनधारी प्राणी हो। चोरी सिकारी र वासस्थान विनाशले यस दुर्लभ प्राणीको संख्यालाई झनै कम गराउन सक्ने भएकोले हाब्रे संरक्षणका लागि यिनको वासस्थानको संरक्षण गरौँ, साथै यिनको चोरी सिकारीलाई निर्मूल पारौँ